हरि ओम। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। नमस्कार। आज मिति 2081 साल असोज महिनाको 8 गते मंगलबार, असोज कृष्ण सप्तमी तिथि, महालक्ष्मी व्रत समाप्ति। तदनुसार सेप्टेम्बर महिनाको 24 तारिक 2024, नेपाल सम्बत 1144। आज बिहान 5:53:20 सूर्योदय भयो भने भरे साँझ 5:57:46 सूर्यास्त हुनेछ। आजको लागि शुभ समय अपराह्न 2:56:39 देखि 4:27:12 रहनेछ भने आजको लागि काल समय मध्याह्न 1:26:06 देखि 2:56:39 रहनेछ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ 7 स्टार 4K television मार्फत कार्यक्रम कुण्डली भाग्य र कार्यक्रमको साथमा छु म हरिशरण भारद्वाज। आज असोज 8 महालक्ष्मी व्रत समाप्ति, सप्तमी श्राद्ध। महालक्ष्मी व्रत कथा आज समापन हुँदैछ। आज भाद्रपदको कृष्ण सप्तमी अर्थात् भाद्रको शुक्ल पक्षको अष्टमीबाट सुरु भएको 16 दिनसम्म महालक्ष्मीको व्रत कथा आज समापन हुँदैछ। यस वर्षको महालक्ष्मी व्रतको 16 दिनको पावन श्रृङ्खला यसै साथ समापन हुँदैछ। यी 16 दिनमा धन अनि ऐश्वर्यकी देवी महालक्ष्मीको अर्चना गरियो। समुद्र मन्थनका क्रममा क्षीर सागरमा उत्पन्न यी लक्ष्मी देवीको शुभ विवाह भगवान विष्णुसँग भएको हो। कमलको फुलमा विराजमान देवकी लक्ष्मीको हत्केलाबाट हरेक बखत धातुका सिक्काहरू खस्दछन्। यी बिम्बलाई केलाएर हेर्ने हो भने धनकी कोमल मनकी अनि सहज उपस्थितिकी प्रतिमा हुन्। धनको पछि लागेको सकल संसारले लक्ष्मी माताको सरलता र कोमलताबाट धेरै कुरा सिक्नुपर्ने आवश्यकता छ। यी 16 दिनमा निष्ठापूर्वक लक्ष्मी माताको उपासना गर्ने उपासनाले धन र समृद्धि प्राप्त गर्दछ। दुध, चन्दन र दुधजन्य पदार्थहरूले लक्ष्मी माताको पूजन गरिन्छ। कमलको दाना भएको माला जप्दै लक्ष्मी माताको अर्चना गरिन्छ। यस 16 दिनका क्रममा 7 मुखी रुद्राक्ष लगाउनु अत्यन्त फलदायी मानिन्छ। आज 16 श्राद्ध अन्तर्गत सातौं दिन अर्थात् सप्तमी श्राद्ध परेको छ। आजको तिथि मिति, शुभ साइत र पर्वको जानकारीपछि अब लागौँ आजको राशिफलतर्फ। यसै क्रममा पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिनमा अधुरो र नयाँ कार्यको थालनी हुनेछ। विभिन्न अवसरहरू प्राप्त हुनेछन्। दैनिक कार्यमा लाभको योग रहेको छ भने विद्यार्थी वर्गका लागि दिन सामान्य नै रहनेछ। यसै क्रममा आजको दोस्रो राशि रहेको छ वृष राशि। यो राशिका जातक जातिकाहरूका लागि आजको दिनमा समाज सेवा गरे लोकप्रिय भइनेछ। स्वास्थ्यप्रतिको चिन्ता कम हुनेछ। आफन्तसँगको सम्बन्ध पनि थप उचाइतर्फ अग्रसर हुनेछ। कार्य सम्पादनमा भने थोरै ढिलासुस्ती हुने योग रहेको छ। यसै क्रममा आजको तेस्रो राशि अर्थात् मिथुन राशि। मिथुन राशि हुने दर्शक महानुभावहरूलाई शारीरिक चिन्ताले सताउनेछ। मनमा निराशा छाउला, अनावश्यक कुराको चिन्ता बढ्नेछ भने अनावश्यक ठाउँमा अकस्मात खर्च आइलाग्ने योग रहेको छ। संयम रहनुहोला। यसै क्रममा आजको चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा चलाखीपूर्ण बोलीले कार्यहरू सफल बन्नेछन्। कार्यक्षेत्रमा कामको वातावरण बन्नेछ भने आफन्त तथा साथीभाइको सहयोग पनि मिल्ने योग रहेको छ। यसै क्रममा अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा विभिन्न अवसरहरू प्राप्त हुनेछन्। तपाईले नचिताएको ठाउँबाट धनको आगमन हुनेछ भने साँझ पख छोटो र फलदायी यात्राको पनि योग रहेको छ। यसै क्रममा अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज इच्छा आकांक्षा अनुसार कार्यहरू सम्पादन हुनेछन्। महिला मित्रबाट विशेष सहयोग मिल्नेछ। आफन्तसँगको वैरभाव कम भई नयाँ सम्बन्ध कायम हुने योग रहेको छ। यसै क्रममा अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुनेहरूका लागि आज सोचेको आँटेको कार्यमा सफलता प्राप्त हुनेछ। बाणीको प्रभावमा कार्यहरू सम्पादन हुनेछन्। कुनै मनोरञ्जनात्मक कार्यमा सरिक हुने अवसर प्राप्त हुनेछ। यसै क्रममा अर्को राशि रहेको छ वृश्चिक राशि।
वृश्चिक राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा गरिएका कार्यमा सफल भइनेछ। आफ्नो अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइएला। जोस जाँगर र हिम्मत बढ्नेछ। यसै क्रममा अर्को राशि रहेको छ धनु राशि। धनु राशिका जातक जातिकाहरूका लागि आजको दिनमा कार्यहरू कार्यान्वयनमा ल्याउन कठिनाई हुनेछ। समयले त्यति साथ दिने छैन। आत्मबलमा कमी आउनेछ। शत्रुहरू सक्रिय रहनेछन्। संयम रहेर अगाडि बढ्नुहोला। यसै क्रममा अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने दर्शक महानुभावहरूका लागि पारिवारिक सद्भाव बढ्नेछ। सोचाइ अनुरूप कार्यहरू हुनेछन्। व्यापार व्यवसायमा लाभकै स्थिति देखिन्छ। वैदेशिक क्षेत्रको कार्य सफल बन्ने योग रहेको छ। यसै क्रममा अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि लगनशीलताले कार्यहरू अगाडि बढ्नेछन्। नयाँ नयाँ कार्यमा हात हाल्ने मौका मिल्नेछ। नयाँ नयाँ ठाउँको लाभदायक भ्रमणको पनि योग रहेको छ। यसै क्रममा आजको अन्तिम राशि रहेको छ मीन राशि। आजको दिनमा अचल सम्पत्तिमा गरिएको लगानीले उचित प्रतिफल प्राप्त हुनेछ भने न्यायिक कार्यमा पनि सफलता प्राप्त हुनेछ। स्वास्थ्यले पनि साथ दिनेछ। हवस् त, आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त हुन लागिसकेको छ। राशिफलले जे जस्तो बताए तापनि आफ्नो नित्य कर्मप्रति विश्वास राखेर अगाडि बढ्नुहोला। मेहनतको फल अवश्य प्राप्त हुने नै छ। कार्यक्रम कुण्डली भाग्यबाट प्राविधिक टिम लगायत हामी सबैलाई बिदा दिनुहोस्। 7 स्टार 4K television हेर्दै गर्नुहोला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।